सम्पूर्णलाई आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11 को एकदमै महत्त्वपूर्ण विषय र एकदमै इम्पोर्टेन्ट, यो चाहिँ इक्जाममा 8 मार्क्समा आउने एकदमै अक्सर क्वेसन हो। यस्तै प्रकारको एउटा क्वेसन जुन हाम्रो हिसाब छ कक्षा 11 को इकोनोमिक अन्तर्गतको हाम्रो चाहिँ नेसनल इन्कम अनि ग्रस डोमेस्टिक प्रोडक्ट हामीले चाहिँ निकाल्नका लागि हामीलाई चाहिँ इक्जाममा आउने गर्छ। राष्ट्रिय आम्दानी गणना गर्न भन्छ र यो राष्ट्रिय आम्दानी गणना गर्न चाहिँ धेरैलाई आउन त आउँछ, तर धेरै केमा यसमा चाहिँ झुक्किने गर्नुहुन्छ कि यो गर्दै जानुहुन्छ, तर हजुरहरूले चाहिँ यो बुझ्दै बुझ्नुहुन्न। किन बुझ्नुहुन्न भन्दा अब आजबाट चाहिँ क्लियर हुनुहुन्छ। र हामीलाई एउटा यहाँ हेर्नुहोस्, मैले देखाएको छु calculate the GDP NI भन्छ। यो चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट र यो चाहिँ नेसनल इन्कम हो। भए तापनि हामीले चाहिँ के के निकाल, जिएनपी एनएनपी पनि निकाल्छौँ है त। ल अब हेरौँ यहाँ क्वेसनमा के दिएको छ भन्दा अब राष्ट्रिय आम्दानी गणना गर्न भनौँ, वेजेस दिएको छ, रेन्ट दिएको छ, इन्ट्रेस्ट दिएको छ, प्रफिट दिएको छ, इन्डाइरेक्ट ट्याक्स, डेप्रिसिएसन, एनएफआइए भनेको नेट फ्याक्टर फ्रम के भन्छ भन्दा एब्रोड भन्छ, विदेशबाट प्राप्त खुद आम्दानी, अनि इन्डाइरेक्ट ट्याक्स र सब्सिडाई अर्थात् अनुदान भनेर हामीलाई यी कुराहरू दिएको छ। यसबाट चाहिँ हामीले नेसनल इन्कम क्यालकुलेट गर्ने हो। र अब धेरै जसोले गर्ने यसमा के हो भन्दा दोहोरा, जस्तै हामीले के बुझ्छौँ भन्दा दुई पटक लेख्न पाइँदैन, त्यसैले हामीले चाहिँ के गर्छौँ सुरुमा जस्तै wages plus rent plus interest plus profit गरेर हामीले जिडिपी निकाल्छौँ। त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दा जुन एनएफआइए विदेशबाट प्राप्त खुद आम्दानी एनएफआइए जोडेर चाहिँ हामीले जिएनपी निकाल्छौँ। त्यसबाट चाहिँ हामीले डेप्रिसिएसन घटाएर एनएनपी निकाल्छौँ। त्यसबाट इन्डाइरेक्ट ट्याक्स घटाएर सब्सिडाइज जोडिन्छ। त्यसपछि चाहिँ हामीले के गर्छौँ भन्दा एनआई निकाल्छौँ। तर त्यो तरिकाबाट चाहिँ हामीले त्यसरी गर्ने होइन। अब कसरी गर्ने हो भन्ने विषयमा चाहिँ आज हामीले हेरौँ। र अब सर्वप्रथम चाहिँ मैले यहाँ तल देखाउँदैछु, पहिला चाहिँ मैले जिडिपी गणना गरेँ। ल अब जिडिपी कसरी गणना गर्ने यहाँ हेर्नुहोस्। सुरुमा चाहिँ हामीले वेजेस जोड्न पर्यो, आफै हो यसको सूत्र आफै बनाउन सकिन्छ। Wages plus rent plus indirect tax अर्थात् इन्ट्रेस्ट भन्ने, इन्ट्रेस्ट प्लस प्रफिट, यति कुरा त सामान्य हो। प्लस अब यहाँ हामीले डेप्रिसिएसन पनि जोड्छौँ। फेरि अर्को कुरा डेप्रिसिएसन त एनएनपी निकाल्दा हो, तर हाम्रो यो राष्ट्रिय आम्दानी गणना गर्दा यसका कठिनाइमा हामीले पढिन्छ नि त दोहोरो गणनाको समस्या। राष्ट्रिय आय गणना गर्दा चाहिँ दोहोरो गणनाको समस्या हुन्छ, त्यसैले यहाँ पनि यो डेप्रिसिएसन दुई पटक गणना गरिन्छ। प्लस इन्डाइरेक्ट ट्याक्स पनि यतै जान्छ हो। यति कुरा चाहिँ हामीले गणना गर्छौँ। अब यो कसरी गणना गर्ने भन्ने विषयमा चाहिँ मैले अब हाम्रो चाहिँ कतिवटा गयो भन्दा 1 2 3 4 5 6वटा गयो। जस्तै हेर्नुहोस्, रेन्ट, वेजेस, इन्ट्रेस्ट, प्रफिट अनि इन्डाइरेक्ट ट्याक्स र डेप्रिसिएसन। फेरि तलका किन गएनन्? एनएफआइए भनेको हाम्रो विदेशबाट प्राप्त खुद आम्दानी हो। जिडिपीमा चाहिँ आफ्नै जिडिपीमा के के कुरा राखिन्छ भन्दा आफ्नै देशमा उत्पादन भएका एक वर्षको अवधिमा उत्पादन भएका अब के छ त्यहाँ लगानीहरू जे अन्तिम बजार मूल्य चाहिँ उल्लेख गर्ने हो। अब जस्तै इन्डाइरेक्ट ट्याक्स पनि हाम्रो आफ्नै देशको हो, डेप्रिसिएसन पनि हाम्रो आफ्नै देशको भने अब यति कुरालाई चाहिँ हामीले यहाँ राखिन्छ। यो भनेको जिडिपी हो। जिडिपी भनेको त उत्पादन हो नि त, अनुदान त उत्पादन सम्बन्धीतर्फ त जाँदैन, त्यसैले यति कुराहरू पर्छन्। हामीले चाहिँ यो डेप्रिसिएसन र इन्डाइरेक्ट ट्याक्सलाई चाहिँ दोहोऱ्याएर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, 5000 हाम्रो वेजेस छ, प्लस 2000 चाहिँ हाम्रो रेन्ट छ, इन्ट्रेस्ट चाहिँ 3000 छ, प्लस 4000 चाहिँ हाम्रो के छ भन्दा 4000 चाहिँ हाम्रो प्रफिट छ, अनि इन्डाइरेक्ट ट्याक्स चाहिँ 1000 छ, प्लस 500 चाहिँ हाम्रो डेप्रिसिएसन छ भन्छ। यति कुराहरू चाहिँ जोड्नु पर्छ। जस्तै 5 3 8 2 10 4 14, 15,500 आयो। 15,500 चाहिँ हाम्रो के हो भन्दा जिडिपी आयो। अब हामीले के गर्नु पर्यो? जिएनपी निकाल्नु पर्यो। यहाँ हेर्नुहोस्, जिएनपी भनेको हाम्रो सूत्र त थाहा छ, जिडिपी प्लस एनएफआइए। अब जिडिपी भनेको कति हो भन्दा हाम्रो माथि हेर्न सकिन्छ 15,500 नै आउँछ, प्लस एनएफआइए भनेको माथि हेर्न सक्छौँ कति छ भन्दा 5,000 छ। 5,000 टोटल कति भयो? 20,500 भयो। 20,500 चाहिँ हाम्रो के आयो भन्दा जिएनपी आयो। अब हामीले एनएनपी निकाल्नु पर्यो। एकदमै सजिलो तरिकाबाट हामीले चाहिँ 8 मार्क्स प्राप्त गर्छौँ। एनएनपीमा चाहिँ हाम्रो के गर्नु पर्यो भन्दा हामीलाई सूत्र थाहा छ, जिएनपी माइनस डेप्रिसिएसन। डेप्रिसिएसन घटाउँदा जिएनपी भनेको हाम्रो 20,500 छ, 20,500। यसमा चाहिँ डेप्रिसिएसन कति छ माथि हेर्नु पऱ्यो 500। अब कति हुन्छ? 20,000 हुन्छ। 20,000 चाहिँ हाम्रो एनएनपी आयो। अब यसलाई मैले यता लेख्छु। एनएनपी आइसकेपछि हाम्रो मुख्य कुरो एनआई नेसनल इन्कम कसरी आउँछ भन्दा अब एनएनपीमा चाहिँ हामीले इन्डाइरेक्ट ट्याक्स घटाउने, इन्डाइरेक्ट हामीले चाहिँ के लेख्न सक्छौँ? इन्डाइरेक्ट ट्याक्स लेख्न सक्छौँ। मैले चाहिँ IT लेखेँ, यो भनेको इन्डाइरेक्ट ट्याक्स हो। एन्ड सब्सिडाइलाई चाहिँ के गर्ने भन्दा हामीले जोड्ने। जस्तै एनएनपी भनेको 20,000 छ। अब यहाँ एउटा कुरा के छ भन्दा यहाँ माथि हेर्न सकिन्छ इन्डाइरेक्ट ट्याक्स दुई ठाउँ छ, तर हामीले चाहिँ सुरुमा जुन आउँछ त्यो भनेको हाम्रो उत्पादन सम्बन्धी हो। त्यसैले यो यसलाई एउटा मात्र छ भने पनि हामीले दुई ठाउँ नै लेख्ने हो। दुईवटा छन् भने चाहिँ यो तल दिएको हुन्छ, यसलाई चाहिँ हामीले यहाँ एनआई निकाल्दा राख्छौँ भने इन्डाइरेक्ट ट्याक्सलाई चाहिँ सुरुकोलाई चाहिँ हामीले जिडिपी निकाल्दा गर्छौँ। र हामीलाई इक्जाममा चाहिँ एउटा मात्र दिन्छ, एउटा दिँदा पनि हामीले जिडिपीमा पनि लेख्ने हो, एनआईमा पनि लेख्ने हो। जस्तै एनआईमा चाहिँ घटाउनु पर्यो, जस्तै माथि त यो 500 हुन्छ, तलको 500 जान्छ, अनि प्लस सब्सिडाई भनेको हाम्रो 1000 छ, 1000लाई चाहिँ जोडिन्छ है त। कुनै कुनै क्वेसनमा सब्सिडाई नदिन पनि सक्छ। अब 20 1 21, 21 भनेपछि 20,500 चाहिँ हाम्रो एनआई हो। यो तरिकाबाट चाहिँ हामीले इन्कम मेथडबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दा नेसनल इन्कम चाहिँ हामीले गणना गर्न सक्छौँ है त। ल, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा आइने भए रहेकाले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिन नभुल्नुहोला है त। र भिडियो कस्तो भयो कमेन्ट गर्नुहोला र यो भिडियोलाई एक लाइक पनि गर्नुहोला है त। हस् त, धन्यवाद।